हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असार महिनाको 3 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुन महिनाको 17 तारिक आज विश्व खडेरी विरुद्धको सङ्घर्षको दिवस, स्मार्तहरूको निर्जला एकादशी व्रत। यो स्मार्त र वैष्णवानाम भन्ने दुई किसिमको कुरा रहेको छ। निर्जला एकादशी देवताहरूमा सबै देवताहरू बराबर हुन्, सबै देवताहरूको उत्तिकै मान सम्मान रहन्छ भन्ने स्मार्तहरू रहनुहुन्छ भने वैष्णव समुदायमा विष्णु भगवान विशेष हुनुहुन्छ। उहाँको पूजा आजा आराधना सँगै अनि अरूको गर्ने भन्ने चाहिँ वैष्णवहरूको विशिष्ट नियम रहन्छ। यस अर्थमा आज सबै देवतालाई उत्तिकै सम्मान गर्ने व्यक्तित्वहरूको स्मार्तहरूको निर्जला एकादशी व्रत हो भने भोलि वैष्णव समुदाय वा विष्णु भगवान विशेष अनि अरू देव भन्ने व्यक्तित्वहरूको भोलिको निर्जला एकादशी व्रत पर्दछ। र सँगसँगै ज्येष्ठ शुक्ल एकादशी तिथि नेपाल सम्बत 1144 तसला थ्व एकादशी, चित्रा नक्षत्र, वाणिज्यकरण, परिधि योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। हामी यो कार्यक्रम तयार गर्ने क्रममा अहिले हाम्रो पुर्ख्यौली थलो पाँचथर जिल्लाको फिदिममा आइपुगेका छौँ र यहाँबाट केही केही नयाँ कुराहरू खोज अनुसन्धान गर्दै गर्दै हामी पस्किने प्रयास गरेका छौँ। हामी जुन ठाउँमा जहाँ पुग्छौँ त्यहीँबाट हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को गर्छौँ। शुभ समय अशुभ समयमा विशेष गरेर हामीले धेरैवटा शुभ समय राखेका छौँ र आज जन्मने शिशुको तुलना गर्ने क्रममा पनि हामीले जुन स्थानमा पुग्छौँ त्यही स्थानको जन्ममिति, जन्म समय, जन्मस्थान राखेर तुलना गर्ने गरेका छौँ। पछिल्लो समयमा हामीले यस किसिमको चिना बनाउँछौँ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउँछौँ। र यी चिनाहरूमा चाहिँ विशेष गरेर सामान्यतया हामीले घरमा राख्ने चिनाभन्दा विशेष के रहन्छ भने तपाईँले घरैमा बसेर कुन दशा चल्दैछ, यो दशा कति सालदेखि कति सालसम्म विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ र सँगसँगै यो दशामा के हुन्छ, दोष के हुन्छ, गुण के हुन्छ र त्यसको उपाय के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रको प्रमाण सहित नेपालीमा हामी अर्थ लगाउने प्रयास गर्छौँ र त्यो सबै कुरा हुबहु लेखेर दिन्छौँ। र तपाईँको जन्मकालिक समयका आधारमा तपाईँको स्वभाव कस्तो रहन्छ, बारका आधारमा, जन्म नक्षत्रका आधारमा, जन्म राशिका आधारमा तपाईँको फल कस्तो रहन्छ, शास्त्रले कसरी बताएको छ, संस्कृतको प्रमाण, नेपालीमा अर्थ, सबै कुरा हुबहु लेखेर दिन्छौँ। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै बनाइदिनु होला। यसले गर्दा पछिल्लो समयमा समस्या पर्दैन, किनभने शास्त्रले जन्मको राशिका आधारमा के काम हेर्ने, के काम गर्ने र बोलाउने नामका आधारमा के काम हेर्ने भनेर बताउँछ। व्यापारेषु तथा अन्येषु, व्यापार गर्दा अथवा जहाँ जहाँ तपाईँको बोलाउने नामको प्रयोग गरिन्छ, जग्गा किन्दा, यात्रा गर्दा, प्लेनको टिकट काट्दा, साथीभाइसँग पार्टनरसिपमा काम गर्दा बोलाउने नामको प्रयोग हुन्छ। र सँगसँगै सर्वमङ्गल कर्मसु, सबै मङ्गल कर्महरूमा पानी समातेर विवाह, व्रतबन्ध, मङ्गल कर्महरूमा चिनाको नाम हेर्नुपर्छ, राशि हेर्नुपर्छ। भनेपछि अलग अलग राशि भयो भने दुविधा हुन्छ। त्यसो भएका कारणले गर्दा राशि चाहिँ एउटै बनाइदिनु होला। नाम हुबहु एउटै भन्न खोजेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र एउटा राशिमा 9वटा अक्षर हुन्छ, 9वटा अक्षरमा तपाईँले हजारौं नामहरू छान्न सक्नुहुन्छ। ती नामहरू मध्येबाट बोलाउने नाम र राशिको नाम अलग अलग भए पनि तर राशि चाहिँ एउटै बनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहेका हुन्छौँ। आज जन्मेका शिशुहरूको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा साहसिक काम गर्न मन पराउने, चिकित्सा क्षेत्रमा, आर्मीमा, प्रहरीमा, जग्गा जमिनको काम कारवाहीमा, भूगर्भसँग जोडिएर अध्ययन अनुसन्धान गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर मन्त्र पूजा पाठ लगाउन सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ। र तपाईँ टाढा हुनुहुन्छ भने तपाईँ आफ्नो नाममा आफन्त इष्टमित्र मार्फत पूजा गराएर मन्त्र श्रवण मात्रै पनि गर्न सक्नुहुन्छ। त्यो मन्त्र श्रवणले पनि तपाईँलाई साह्रै धेरै राम्रो गर्छ। हामीले पछिल्लो समयमा यो तरिकाले तपाईँका नाममा तपाईँ जहाँ भए पनि मन्त्र पूजा पाठ श्रवण गराउने गरेका छौँ। हामीले जति पनि अहिलेसम्म चिना हेरेका छौँ उहाँहरूको हामीले रेकर्ड राखेका हुन्छौँ। त्यो रेकर्ड राखेका आधारमा हामी तपाईँलाई वाट्सएपमा, भाइबरमा जन्मदिनको शुभकामना सहित यो दिन पर्छ है तपाईँको शुभ जन्मोत्सव तिथिका आधारमा हामी रामनवमी, बुद्ध पूर्णिमा, कृष्ण जन्माष्टमी यसरी तिथिका आधारमा जन्मोत्सव मनाउँछौँ। त्यो तिथिका आधारमा तपाईँको जन्मोत्सव यो दिन पर्छ भनेर हामी सम्झाउँछौँ र सँगसँगै हामी तपाईँको जन्मोत्सवमा निशुल्क रूपमा पूजापाठ गर्नेछौँ। त्यसका लागि फोटो, बोलाउने नाम, फोटो, चिनाको नाम र गोत्र लेखेर पठाउनुहोला भनेर हामीले तपाईँलाई सम्झाउँछौँ। हामीले जति पनि साथीहरूको चिना हेरेर हामीसँग रेकर्ड छ उहाँहरूको र अन्य साथीभाइले पनि हामीसँग तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान पठाएर हामीसँगबाट रेकर्ड राख्न सक्नुहुन्छ र हामी तपाईँलाई सम्झाउन सक्छौँ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको पहिलो दिनको जन्मोत्सवको दिनको पहिलो दिनको पूजा निशुल्क गर्न सकिरहेका छौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। आवश्यक र उपलब्धीमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। व्यापार व्यवसायमा नाफा हुने योग छ। धार्मिक सामाजिक काममा संलग्न भई मन सन्तोष हुनेछ।
वृष राशि,
वृष राशिका लागि कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा समस्या आउनुका साथै छिमेकीसँग झैझगडा होला। साथीभाइ र कुटुम्बका नातेदारको सल्लाह र सहयोगको खाँचो महसुस हुनेछ। केही कारणले धनको पनि नाश होला। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने होसियार रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, तर पनि कसैसँग सानो मनमुटाव हुन सक्छ। मान सम्मान पाए पनि मनमा डर रहिरहनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। कृषिको कामबाट पनि फाइदै होला। प्रेम प्रसंग सुखद रहनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। धन आर्जन गर्ने मौका पनि छ।
सिंह राशि,
सिंह राशिका लागि सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जाँगर बढ्नेछ। फसेको पैसा आज उठ्न सक्छ। प्रयास गर्नुहोला। तपाईले प्रयास भने गर्नै पर्ने देखिन्छ। साथीभाइले सरसहयोग गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अनावश्यक ठाउँमा पैसा खर्च हुँदैछ। व्यावसायिक क्षेत्र सफल रहनेछ भने आम्दानीमा कमी आउने छ। रोग लाग्नाले केही आर्थिक क्षति पनि हुन सक्छ। अध्ययन अध्यापनमा मन लगाउन निकै कठिन पर्ला। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ।
तुला राशि,
तुला राशिका लागि घरमा पाहुना आगमनको योग छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्। साथै अन्नको पनि लाभ हुने दिन छ। तपाईको धन जनमा वृद्धि भई कसैबाट समर्थन पाइएला, तर पढाइमा भने खासै मन नजाला। निजी काम बन्ने समय छ।
शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा हुने साथीहरूले वाट्सएप भाइबरमा मेसेज छोड्न सक्नुहुन्छ र गुगलमा 9841405073 यही नम्बरबाट सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। धनको पनि लाभ होला। आर्थिक क्षेत्र सबल तथा फलदायी हुने दिन छ भने नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ। पर्याप्त धन लाभ हुनेछ। आम्दानी बढ्नेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
धनु राशि,
धनुराशिका लागि कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। टाढाको यात्राको पनि योग छ। पढाइमा पाइने सफलता यथावत रहनेछ भने बुद्धिको तारिफ गर्नेहरू ठूला व्यक्तिहरू हुनेछन्। बेलुकी पख आम्दानी अनि खर्च बराबर जस्तो मात्र होला। काममा मन दिन सकेमा सफल भइने दिन्छ।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। रुपैयाँ पैसा फस्ने दिन्छ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। होस पुर्याउनुहोला। कमाई कम खर्च बढी हुनेछ। सानो कुराले आज बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान रहनुहोला। टाढाको साथीभाइसँगको भेटघाटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमा नै पुरा नहोला, यो कुरा विचार गर्नुहोला। काम बने पनि अशुभ समाचारले मन खिन्न पार्ला। सोचेको जति फाइदा नबने पनि केही मात्रामा बन्नेछ, प्रयास गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधारको महसुस हुनेछ। पूजापाठमा ध्यान जाने खालको दिन रहेको छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 3 गते सोमबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने राम्रा अनि नराम्रा समयहरू क्रमैसँगले हामी बिहानदेखि दिउँसो बेलुका पार्दै गएका छौँ। राम्रो समय रहेको छ अमृत बेला अनि चन्द्रहोरा बिहानको 5:09 देखि बिहानको 6:53 रहन्छ। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरामा सबै कार्यहरू सिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल नराम्रो समय बिहान 6:53 देखि बिहान 8:37 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले 25 सम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को नराम्रो समय रहेको छ यमघण्टक काल बिहान 10:21 देखि दिउँसो 12:05 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा बताइएको छ। अभिजित मुहूर्त मात्र हामीले यहाँ राखेका छौँ, अगाडिको पछाडिको अशुभ समयलाई हटाएका छौँ। दिउँसोको 12:05 देखि दिउँसोको 12:33 रहन्छ। यो समय अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। र गुलिक काल दिउँसो 1:50 देखि दिउँसो 3:34 रहन्छ। यो समय शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। त्यो काम पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। लाभ बेला दिउँसोको 3:34 देखि बेलुकाको 5:18 सम्म रहन्छन्। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको जिल्लामा केही थोरै मिनेट जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। विशेष काम गर्नु पर्यो, नयाँ ठुलो काम गर्नु पर्यो भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने मस्तिष्क निर्णय क्षमता राम्रो हुन्छ र दुर्घटनाको जोखिमबाट बच्न सफल हुनुहुनेछ, यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई खानेकुरा खान दिएर यात्रामा जानु। यसो गर्न सकेमा तपाईले सोच्नु भएको राम्रो कामहरू राम्रो हुन्छ र अपशकुन दोष रहँदैन, यो भनाइरहेको छ। र सँगसँगै साइत जोडेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। आजका लागि विशेष कुराकानी भनेर हामीले जोडेका छौँ वास्तुशास्त्र अनुसार घडी बिग्रिएमा वर्षक छिटोभन्दा छिटो बनाउने। त्यो तपाई समयसँग चल्न सक्नुहुन्छ, चल्न सक्नुहुन्न भन्ने कुराको संकेत हो। बिग्रिएको चिजलाई छिटो बनाउनुहुन्न भने तपाई समयसँग छिटो परिवर्तन गर्न सक्नुहुन्न। समयको अवस्थालाई व्यवस्था गर्नुभयो भने प्रकृतिले तपाईलाई व्यवस्था गर्न थाल्छ। प्रकृतिले यदि, भगवानले यदि तपाईलाई व्यवस्था गर्न थाल्नुभयो भने तपाईले जीवनमा जति सुकै श्रम गरे पनि प्रगति हुनेवाला छैन। हो, संसारमा भरियाले पनि काम गरेकै हो, रिक्सावालले पनि काम गरेकै हो र त्यो भरियालाई र त्यो रिक्सावाललाई काम दिने जो भारी बोकाउने व्यक्ति, मालिक भनौँ वा जो भनौँ, उसले पनि कामै गरेको हो। तर प्रगति उन्नति हेर्ने हो भने आफैले विचार गर्न सक्नुहुन्छ। समयको व्यवस्थापनलाई वास्ता गर्न सुरुमा जान्नुपर्छ। समयको व्यवस्थापनलाई सुरुमा वास्ता गर्न जानिएन भने यो प्रकृतिले, यो समयले तपाईलाई वास्ता गर्दैन, तपाईलाई छोडिदिन्छ। ऊ आफ्नो हिसाबले गइहाल्छ, पर्खिँदैन, कसैलाई पर्खिनेवाला छैन समयले। कसैलाई मैले भ्याइनँ भन्न पाइँदैन। उज्यालैमा बत्तीको व्यवस्थापन गर्नुपर्छ, उमेरमै विवाह गर्नुपर्छ, होइन? ओहो मैले त भ्याइनँ, मेरो त घर बनाउनु थियो, जागिर खानु थियो, कुनै के के थियो भनेर हुँदैन। बुढेसकाल लाग्छ, बुढेसकाल लागेपछि कमजोर कमजोर सन्तान जन्मन्छन्। यस अर्थमा तपाई घडी घरमा बिग्रिएको छ भने छिटोभन्दा छिटो बनाएर समयका आधारमा चल्न सक्नु पर्यो। कति वर्षमा पढ्ने, कति वर्षमा कमाउने, कति वर्षमा विवाह गर्ने, यो समय व्यवस्थापन गर्न जान्नु भएन भने अस्त व्यस्त हुन्छ। व्यवस्थापन गर्न जान्नु सही कुरा हो, ठिक छ। व्यवस्थापन गर्न जानिएन भने त्यही अस्त व्यस्त हुन्छ। यस अर्थमा वर्षक छिटोभन्दा छिटो बिग्रिएको घडी बनाइहाल्नुपर्छ र नबन्ने, अब बन्दै बन्दैन भने त्यसलाई हटाइदिइहाल्ने, त्यसलाई लुकाइदिइहाल्ने, वा कहाँ लगेर थन्काइदिइहाल्ने, वा फ्यालिदिइहाल्ने, वा बेचिदिइहाल्ने, वा के गर्ने, नबन्ने स्थिति छ भने। अब यो कुरा हो तपाईको घरमा राख्ने घडीको कुरा। अब तपाईको घरै म्युजियम छ, बिग्रिएका पुराना थोत्रा मोत्रा भेला गर्ने छ भने त त्यहाँ त अब कुनै कुराकानी भएन, कामै त्यस्तै हुन्छ कसै कसैको, त्यहाँनिर ठुलो कुराकानी भएन। तर वर्षक चलिरहेको घडी बिग्रियो भने त्यसलाई देख्ने ठाउँमा नराख्ने, यसलाई हटाइहाल्ने वा छिटोभन्दा छिटो बनाइहाल्ने, फेरिहाल्ने, यो गर्नु राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ र विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। अनि हामी ग्रह शान्ति पूजा पाठ पनि गराउने काम गर्छौँ। सहज ढङ्गमा अत्यन्त सरल तरिकाले तपाईँको ग्रह शान्ति पूजा पाठ गराइदिन्छौँ र ज्योतिष शास्त्रको मूलभूत सिद्धान्तका आधारमा ज्योतिष गणना गर्ने, चिना हेर्ने काम गर्छौँ भने हाम्रो युट्युब च्यानल तुलसी गुरु र सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर।
अधिकारीज्यूले सुनेर साथ दिनुभयो। तपाईले धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू राम्रा लाग्छन् भने तपाईले सेयर गर्न सक्नुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईको एक लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसनमा दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरूको जानकारी सुरुमा तपाईलाई प्राप्त हुनेछ। यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।